त्यो बुढीले जङ्गल छेउमा घर बनाएर बसेको वर्षौँ भइसकेको थियो। त्यो बुढीलाई म राम्रोसँग चिन्दैन थिएँ पनि। त्यो बुढी को हो, कहाँबाट आएकी हो, गाउँलेहरूले पनि कहिले पनि कुरा गर्दैनथे। त्यो बुढीसँग उसको साथी भनेको उसको एकजना छोरी थिए, उसको छोरी उषा। ऊ मानसिक रूपमा अलि कमजोर थिए, मानसिक रूपमा अशक्त थिए। ऊ बेला बेलामा हाम्रो गाउँतिर पनि पस्ने गर्थे। ऊ गाउँतिर पस्दा गाउँलेहरूले उसलाई अनेक थरी कुरा गरेर जिस्काउँथे, होच्याउँथे। तर बिचरी मानसिक रोगी, उसले केही पनि जवाफ पनि फर्काउन सक्दैनथे। गाउँलेहरूले जे भने पनि ङिच्चा हाँसेर मात्र बस्थे। त्यो सेतै कपाल फुडेको बुढीको सहारा भनेकै उषा मात्र थिए। तर बुढीको त्यही सहारा पनि एक दिन चुँडियो। गाउँलेहरूलाई कसैलाई पनि थाहा छैन के भयो। तर त्यो बुढीले एक दिन उषाको लासलाई च्यानमा जलाउँदै थिइन्। दाउरा कहाँबाट खोजेर ल्याइन्? त्यो बुढी मान्छेले एक्लै त्यतिका धेरै दाउराहरू कसरी जम्मा गरिन् र उषाको मृत्यु के गरी भयो भन्ने कुरा कसैलाई पनि थाहा थिएन। बिहान उठेर गाउँलेहरूले जब चिहानको छेउमा मुस्लो धुवाँ उडेको देखे, त्यसपछि सबैजना गएर हेर्दा त्यही बुढीले त्यहाँ लास जलाइरहेकी थिए। उसको छेउमा उसको छोरी उषा नभएको कारणले सबैले त्यही अनुमान लगाउँथे कि यो उषाकै लास हो। मानसिक रोगीहरू कतिखेर बित्छन् थाहा नहुन पनि सक्छ। त्यसको छोरी पनि बित्यो होला। गाउँलेहरूले यही कुरा मात्र गर्दैथे। उनीहरूले यति मात्र अड्कल लगाएका थिए। त्यसपछिका दिनहरू भने गाउँलेहरूको लागि सहज तरिकाले बितेन। त्यसपछि गाउँमा विभिन्न घटनाहरू क्रमशः हुन थाले र त्यो घटनाहरूले नै आज मलाई एउटा नयाँ सिख दिएको छ। त्यो घटनाहरूले मलाई एउटा नयाँ अनुभव, त्यो घटनाहरूले मेरो विश्वास भूतप्रेतमाथि अझ धेरै बढाइदिएको छ। जब उषाको मृत्यु भयो, जब त्यो दिन गाउँलेहरूले त्यो बुढीले उषाको लास जलाइरहेको देखे, त्यसै दिन साँझको कुरा हो। त्यतिखेर म बल खेलेर फर्किँदै थिएँ। हामी जहिले पनि स्कुल सकेर बल खेल्थ्यौँ र साँझ परेपछि मात्रै घर फर्किन्थ्यौँ। त्यो दिन पनि बल खेलेर साँझ पख घर फर्किने क्रममा अचानक फिरन्ते काकाको घरमा ठुलो आवाज आयो। कोही चिच्याएको, कोही कराएको। अनि हामी बल खेलेर फर्केका दुई चारजना साथीहरू केही नसोची फिरन्ते काकाकोतिरै दौडियौँ। हामी मात्रै होइन, गाउँका अरू मान्छेहरूले पनि त्यो आवाज सुनेका रहेछन्। अरू गाउँलेहरू पनि हतारिँदै फिरन्ते काकाकोतिरै आउँदै थिए। ती काका पनि खासै घरमा काम हुँदैन थियो, गाउँभरि फिरिरहन्थे। उनको असली नाम त के थियो थाहा थिएन, गाउँभरि डुलिराख्ने भएको कारणले नै उनलाई चाहिँ फिरन्ते काका भनेर सबैले चिन्थे। जब हामी दौडिएर फिरन्ते काकाकोमा पुग्यौँ, फिरन्ते काकालाई पिँढीमा देखेपछि हामी पनि तर्स्यौँ। फिरन्ते काका एकदमै अखरक्क परेर ढुङ्गाको मूर्ति जस्तै अडिएर बसिराख्नु भएको थियो। तर उहाँको अनुहारमा भने प्रष्ट रूपमा डर देख्न सकिन्थ्यो। यस्तो लाग्थ्यो उहाँले केही भयानक कुरा देख्नुभयो र त्यो भयानक कुरा देखेर उहाँको सातो गयो। उहाँ त्यसलाई हेरेको हेरे हुनुभयो। अचानक केही कुरा आफ्नो अगाडि आएपछि हामी कसरी आत्तिन्छौँ, हाम्रो आँखाहरू ठुला ठुला हुन जान्छन्, हामी त्यो अचानक देखेको कुरासँग डराउँछौँ, त्रसित हुन्छौँ। काकाको अनुहार पनि त्यस्तै थियो।
गाउँलेहरू सबैजनाले कुरा काट्न थाले, के भयो, यसले के देख्यो? तर फिरन्ते काकाको घरमा पनि कसैलाई थाहा थिएन कि त्यहाँ के भयो, काकाले के देख्नुभयो। उहाँको परिवारहरू पनि उहाँहरूको त्यो अवस्था देखेपछि चिच्याउनु भएको रहेछ। त्यही चिच्याहाट सुनेर सबैजना गाउँले त्यहाँ जम्मा भए। गाउँकै रिजालबाले फिरन्ते काकाको नाडी छामेर हेर्दा नाडी चलिरहेको थियो। त्यसपछि अब धामी बोलाएर यसलाई ठिक गराउनुपर्छ, भूतै देखेर तर्सिएछ कि क्या हो भनेर रिजालबाले भन्नुभयो। रिजालबाको कुरा सुनेपछि त्यहाँ सबैजना गइहाले, तान्त्रिकलाई बोलाएर ल्याए। तान्त्रिकले चामल र पानी आफ्नो अगाडि राखे र बिस्तारै के के मन्त्र गरे थाहा छैन। केही बेर चामल फुके, चामलले हाने, तर फिरन्ते काकाको होस आएन। उनी जस्ताको तस्तै डराएर केही कुरालाई हेरेर सातो गए जस्तो त्यसै गरी नै बसिरहेको थिए। फेरि उनले पानी मन्तरे, पानीलाई मन्तरेर हानिसकेपछि पनि बल्ल फिरन्ते काका झस्याङ्ग भए। जब फिरन्ते काकालाई होस आयो, उनले सायद गाउँलेहरूलाई वरिपरि देखेर उनी झनै आत्तिए। उनी आत्तिसकेपछि गाउँलेहरूले पनि उनलाई सोधे, के भयो, त्यस्तो के देखिस्, के देखेर तर्सिस्? तर फिरन्ते काकाले आफ्नो मुख खोलेनन्। उनले रिजालबालाई हेरे, ध्रुव काकालाई हेरे अनि तान्त्रिकलाई हेरे, कसैलाई केही पनि जवाफ फर्काएनन्। तान्त्रिकले भन्नुभयो कि यसलाई लागेछ, यसलाई गाउँकै कुनै छौडाले सताएको हुनुपर्छ। कस्तो छौडाले सतायो? छौडालाई देखेर फिरन्ते काका किन त्यसरी आत्तिएर हेरेको हेरे भए त्यो कसैलाई पनि थाहा थिएन। फिरन्ते काका आफैले भने आफ्नो मुख खोलेर केही पनि बोलेनन्। त्यसपछि त्यो माहौल बिस्तारै साम्य हुँदै गयो। सबैजना आफ्नो घरमा गए। तर रिजालबा र ध्रुव काका भने त्यहीँ बसिरहेका थिए। हामीले त्यो कुरालाई वास्ता गरेनौँ, हामी पनि गयौँ। सायद अप्ठ्यारो परेको साथीलाई साथ दिनको लागि रिजालबा र ध्रुव काका त्यहाँ बसेका थिए। त्यसपछि त्यो दिन हामी घर आयौँ। साथीहरू सबै आफ्नो घर गए, म पनि घर गएँ। मेरो परिवारका मान्छेहरू पनि त्यो चिच्याएको आवाज सुनेर हेर्न जानुभएको थियो, उहाँहरू पनि घर आउनुभयो। मेरो मम्मी र बुवाले कुरा गर्दै हुनुहुन्थ्यो, खै झाँक्रीले भनेको जस्तो छौडा देखेरै त्यो तर्सेको त हुनु नपर्ने हो। अब फिरन्ते आफैले मुख खोल्दैन, कसले के भन्नु, यस्तै यस्तै कुरामा उहाँहरू गुनगुन गुनगुन गरिराख्नु भएको थियो। त्यो मैले सुने मात्र। त्यो साँझ खानासाना खाएर अनि म आफ्नो अलिकति होमवर्कहरू गरेर सुत्न तयारीमा थिएँ। म सुत्न तयारै भएको बेलामा राति फेरि अचानक कोही बुढो कराएको आवाज आयो। बचाऊ बचाऊ भन्दै कोही बुढो मान्छे कराइरहेको थियो। मैले बिस्तारै त्यो आवाजलाई ध्यान दिएर सुन्ने कोसिस गरेँ। म झ्यालको नजिक गएँ। त्यो आवाज अहिले पनि बाहिर आइरहेको थियो। मैले झ्याल खोलेर हेरेँ। मैले झ्याल खोलेर हेर्दाखेरि बाहिरपट्टि रिजाल बालाई दौडिराखेको देखेँ। कसलाई के भन्नु, मैले त्यो सोच्न सकिरहेको थिएन। सायद रिजाल बा कराएको त सबैजनाले सुने होलान् भन्ने मलाई लागिरहेको थियो। म पनि हत्तनपत्त के भएछ भनेर दौडिँदै दौडिँदै रिजाल बा गएतिर नै गएँ। अरू गाउँलेहरू आए, कतिखेर आए, आए आएनन्, अरूले सुने सुनेनन्, त्यो मलाई केही पनि थाहा थिएन। मलाई के थाहा थियो भने रिजाल बा बचाऊ बचाऊ भनेर अगाडि गइरहेका छन् अनि मैले उहाँलाई बचाउनुपर्छ, यही सोचेर म उहाँको पछि पछि गएँ। उहाँको पछि पछि जाँदै गर्दा जाँदै गर्दा रिजाल बा त सरासर जङ्गलभित्र पो दौडिन गए। त्यो घना जङ्गलमा उनी भित्रभित्र दौडिरहेका थिए, म उनको पछि पछि दौडिरहेको छु। अरू बेलामा पनि बाख्रा चराउन, वस्तुहरू चलाउन त्यो जङ्गल नगएको भने होइन।
तर यो रातको समयमा म जङ्गल बसेको चाहिँ यो पहिलोपल्ट थियो। जङ्गल बस्न अघि गइराख्दाखेरि मैले केही पनि सोचिनँ, म रिजाल बाको पछि पछि गइ नै राखेँ। तर रिजाल बा यसरी आत्तिएर भागिरहेका थिए कि मैले उनलाई चाहेर पनि भेटाउनै सकिनँ। उनी अगाडि कुदिराखे, म उनको पछाडि पछाडि। जब मैले उनलाई आफ्नो नजरबाट गुमाएँ, जब म अब कता जाने, उनी कतापट्टि गए भनेर मैले थाहा पाइनँ। जब म त्यहाँ रोकिएँ अनि मात्र मलाई महसुस भयो कि म त जङ्गलको निकै नै भित्र आइसकेको रहेछु। वरिपरि एकदमै सुनसान, मान्छेहरूको चहलपहल केही पनि थिएन। साँझका किराहरू कराइरहेका थिए, तर त्योभन्दा बाहेक रिजाल बाको आवाज पनि अब मैले सुन्न छोडिसकेको थिएँ। अघिसम्म आफूलाई बचाउ बचाउ भन्दै गुहारिरहेका रिजाल बा कहाँ पसे त्यो मलाई थाहा भएन। अब भने बिस्तारै मेरो मनमा डर पस्न थाल्यो। बाख्रा चराउँदा, वस्तु चराउँदा त्यही जङ्गलमा आएको कारणले गर्दा म अनुमान लगाउन त सक्थेँ कि म जङ्गलको कुन कुनामा छु भनेर, तर ढुक्क भएर यतै गएँ भने मैले गाउँ भेट्छु, बस्ती भेट्छु भन्ने चाहिँ अवस्था मेरो थिएन। त्यसैले मैले आफ्नो अनुमान लगाएर सकेसम्म गाउँ फर्किने हिसाबले अगाडि बढेँ। तर त्यो सुनसान चकमन्न रातमा जङ्गलको बिचमा म पुगेर यसै फर्किन सक्ने आँट ममा थिएन। मैले एकदम सोचेर एकदम डरले आफ्नो पाइलाहरू बिस्तारै बिस्तारै अगाडि बढाइरहेको थिएँ। मैले आफ्नो पाइलाहरू अगाडि बढाइरहँदा अचानक मेरो कानमा फेरि एउटा आवाज गुन्जियो, आइया आ। त्यो रिजाल बाकै आवाज हो। रिजाल बालाई कसैले कुटिरहेको थियो सायद, रिजाल बालाई केही कुराले दुखिरहेको थियो सायद। उहाँ कराएको आवाज आएतिर अब म फेरि त्यही आवाजतिर नै लागेँ। अघि जङ्गलसम्म पनि त रिजाल बालाई नै पछ्याउँदै आएको थिएँ। उहाँले बचाउ भन्दै हुनुहुन्थ्यो, अघि देखिनँ, अब देखेँ भने त बचाउँछु। उहाँलाई के भएको रहेछ, कसले के गर्दैछ भनेर म त्यो आवाज आएतिर जान फेरि जोसिएँ। सायद त्यो सुनसान जङ्गलमा चराचुरुङ्गीभन्दा किरा फट्याङ्ग्राभन्दा केहीको पनि आवाज नसुनेको बेला रिजाल बाको आवाजले मलाई पनि ऊर्जा दियो। त्यसपछि म रिजाल बा भएतर्फ नै लागेँ। तर जब मैले केही भित्र जङ्गलमा अझै भित्र गएर रिजाल बा कराइरहेको आवाजतिर लागेँ र जब मैले रिजाल बालाई देखेँ, मेरो त सातो नै गयो। रिजाल बा भुइँमा लम्पसार परेर लडिरहेका थिए। उनको छातीमा त्यही बुढी उभिरहेकी थिए र आफ्नो हातहरूले जोड जोडले रिजाल बाको छातीमा पिट्दै थिए, बौला जसरी। लाग्थ्यो त्यो बुढीको आफ्नो दिमागमा केही पनि कन्ट्रोल छैन। उसले जोड जोडले रिजाल बाको छातीमा हानिराख्दा रिजाल बा त्यो दुखाइले बेला बेलामा कराउँथे। तर केही बेरपछि त रिजाल बाको सास पनि चल्न छोड्यो। रिजाल बाले त्यहीँ सास गुमाए मलाई थाहा छ, तर त्यो बुढीले उनको छातीमा पिट्न छोडिनन्, हान्न छोडिनन्। आफ्नै आँखा अगाडि रिजाल बालाई त्यसरी त्यो बुढीले मारेको देखेर मैले यो सबै कुरा देखेको छु भन्ने त्यो बुढीले थाहा पाउँछ भने त्यसले मलाई पनि मार्छ होला भन्ने सोचले म त्यहाँबाट अब भाग्न थालेँ। म बिस्तारै त्यहाँबाट आफ्नो कदमहरू पछाडि चाल्दै मात्र थिएँ। मैले एउटा सुकेको हाँगोमा टेकी छु। सुकेको हाँगो भुइँमा झरेको थियो सायद। त्यसमा मैले टेक्ने बित्तिकै कड्याक्क आवाज आयो, त्यो हाँगो भाँचियो र त्यो हाँगो भाँचिने बित्तिकै रिजाल बाको छातीमा बौला जसरी हानिरहेकी ती बुढीले मपट्टि फर्केर हेरी। त्यो बुढीले मलाई हेर्ने बित्तिकै मेरो त सातो नै गयो। म त्यहाँबाट अब जसरी हुन्छ आत्तिँदै त्यहाँबाट भागेँ। त्यहाँबाट पछाडि फर्केर म कुलेलाम भागेँ। म जति जति गाउँतिर भागेर अगाडि आउँदै थिएँ, मलाई लाग्थ्यो कि त्यो बुढीले मलाई पछ्याइरहेकी थिए। मेरो पछाडि खास्रा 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 गरेको आवाजहरू पनि आइरहेको थियो, कसैको पाइलाको आवाज।
त्यो आवाजले मलाई नै पछ्याइरहेको छ जस्तो मलाई लागिरहेको थियो। तर पनि अब मसँग अरू केही पनि विकल्प थिएन। मैले जति सक्दो बल लगाएर सरासर कुदिराखेँ। म जङ्गलको एक छेउतिर कुदिराखेँ। मलाई थाहा थियो म यदि यसै गरी कुदिराख्छु भने म गाउँ निस्कन्छु। तर डर चाहिँ के थियो भने कतै मेरो पाइलाहरू चिप्लियो भने, कतै मेरो पाइलाहरू अल्झियो भने, म कतै लडेँ भने यो बुढीले मलाई पनि रिसाल पाएको जस्तै। त्यो दिन सायद भगवान मेरो साथमा हुनुहुन्थ्यो। मेरो खुट्टाहरू कतै पनि चिप्लेन, मेरो खुट्टाहरू कतै पनि अल्झेन। म सरासर कुदेको कुदै कुदेको कुदै गाउँ निस्केँ। गाउँ निस्किसकेपछि अब म कराउन थालेँ, बचाऊ बचाऊ, मलाई यो बुढीले मार्छे, बचाऊ बचाऊ भन्दै म अगाडि गइरहेको थिएँ। म अगाडि गइराख्दाखेरि गाउँलेहरू एकसाथ भेला भएर बसिरहेको मैले देखेँ। गाउँलेहरू पनि मलाई देखेपछि जुरुक जाराक उठेर म भएतर्फ कुद्दै आउँदै थिए। म दौडिँदै दौडिँदै गएर गाउँलेहरू भए ठाउँमा पुगेर मैले भने, मलाई बचाउनु, त्यो जङ्गलको छेउमा त्यो घर बनाएर बसेको, छाप्रो बनाएर बसेको त्यो बुढीले मलाई मार्छे, त्यसले रिजाल बालाई पनि मारी, त्यसले अब मलाई मार्छे। मैले यस्तो भनिरहेको सुनेर गाउँलेहरू त सबै तिनछक परे। उनीहरूले किन यस्तो रियाक्सन, उनीहरूले किन यस्तो व्यवहार गरिरहेछन् मैले बुझ्नै सकिरहेको थिइनँ। मैले भने कि तपाईँहरू किन चुप लागिरहनु भएको छ? त्यो बुढी कहाँ जाउँ, त्यो बुढीले रिजाल बालाई मारे, त्यो बुढीले अब मलाई पनि मार्छे, मलाई लखेटेर जङ्गलदेखि गाउँसम्म ल्याएकी थिए। मैले यो भन्दै गर्दा त्यहीँ छेउबाट एउटा आवाज आयो, को बुढी बाबु? मैले त्यो आवाज आएतर्फ हेरेँ। त्यसपछि त झनै मेरो सातो गयो। म आत्तिएर त्यहाँबाट केही कदम पछाडि हटेँ। यो त त्यही बुढी हो जसले रिजाल बालाई पिटेरै मारी, रिजाल बाको छाती पिटेरै मारी। मैले बल्ल बुझेँ गाउँलेहरू मलाई किन यसरी अनौठो पारामा हेरिरहेका छन्। ती बुढी त केही घन्टा अगाडिदेखि नै गाउँलेहरूसँगै रहेछन्। मैले जङ्गलमा जे देखेँ त्यो यी बुढी होइन रहेछ। अब मैले गाउँलेहरूलाई यो कुरा कसरी बुझाउनु? त्यसपछि गाउँलेहरूले भने, खै रिजाल बालाई मार्या भनिस् नि त, कहाँ मारे रिजाल बालाई? अब सबैजना गाउँलेहरूलाई बटुलेर म रिजाल बालाई त्यो बुढीले मारेको ठाउँतिर लिएर गएँ। त्यहाँ पुगेर हेर्दा रिजाल बाको लास पनि भेटियो। रिजाल बाकोलाई एउटा विभत्स तरिकाले छाती फुट्ने गरी हानेर छातीबाट रगत निस्किरहेका थिए। मैले त केही सोच्नै सकिनँ, यो के भइरहेको छ, मैले यो के देखिरहेको छु। म अझै पनि त्यो बुढीलाई देखेर तर्सिरहेको थिएँ। त्यसपछि म घर आएँ। सबै गाउँलेहरू पनि आफ्नो घरमा गए। मम्मीले मलाई सोध्नुभयो, तैँले किन त्यस्तो भनिस्, किन त्यो बुढीले मार्यो भनिस्? त्यो बुढी त हामीसँगै केही घन्टादेखि, कति घन्टादेखि हामीसँगै बसिरहेकी थिइन्। ठिक छ, मैले माने त्यो बुढी तपाईँहरूसँगै बसिरहेको थिइन्, तर मैले जे देखेँ त्यो पनि तपाईँहरू मान्नुहोस्, यो साँचो हो। मैले त्यही बुढीले नै रिजाल बाको छाती पिटेर त्यो बुढोलाई, रिजाल बालाई मारेको देखेँ। अब यो मैले कसरी उहाँहरूलाई बुझाउँछु थाहा थिएन। उहाँहरू झुट बोल्नु भएको थिएन, त्यो मलाई थाहा थियो, किनकि मैले पनि गाउँ फर्किसकेपछि त्यो बुढीलाई आफ्नै आँखा अगाडि आएको देखाएको थिएँ। तर मैले पनि झुट बोलिरहेको थिइनँ। त्यो रात डरै डरमा म आफ्नो ओछ्यानमा सिरानी च्यापेर कतिखेर निदाए थाहा भएन। भोलिपल्ट बिहान उठेँ। भोलिपल्ट रिजाल बाको कर्मकाण्डहरू सुरु हुन थाल्यो। मलाई भोलिपल्ट स्कुल जानुपर्ने थियो, तर हिजो बेलुकाको घटनाले मलाई स्कुल जान सक्ने मानसिक क्षमता दिएको थिएन। त्यसैले म त्यो दिन घरमै बसिरहेको थिएँ।
मम्मी बुबाहरू पनि सायद त्यो दिन रिजाल बाकै घरतिर लाग्नु भएको थियो। म घरमा एक्लै बसिरहेको थिएँ। मैले केही सोच्नै सकिरहेको थिइनँ। त्यति नै खेर फिरन्ते काका र बद्री काका त्यहाँ आइपुग्नुभयो। उहाँहरू मेरो नजिक आएर बस्नुभयो र मलाई भन्नुभयो, केटा तैँले साँच्चै त्यही बुढीलाई नै देखेको हो त? ती बुढीले नै मारेको हो त? मैले भने, हो काका, मैले आफ्नै आँखाले देखेको। त्यो बुढीले नै हो रिजाल काकालाई मारेकी। त्यसपछि बद्री काका र फिरन्ते काकाले एकअर्कालाई हेरेर आँखा सन्काउनु भयो। उहाँहरूले के भन्न खोज्दै हुनुभएको थियो मलाई थाहा थिएन। उहाँहरू केही नबोली त्यहाँबाट उठेर जान थाल्नुभयो। अनि किन र काका, किन सोध्नु भएको? तपाईँहरूलाई मेरो कुरामा विश्वास छैन? मैले प्रतिप्रश्न गरेँ। उहाँहरूले मलाई हेर्दै भन्नुभयो, छ, तैँले जे भनिस् ठिक भनिस् केटा, रिजाल बालाई पक्कै पनि त्यही बुढीले नै मारेको हुनुपर्छ। अब त्यो बुढीलाई यसै छोड्नुहुन्न, त्यो बुढीलाई यसै छोड्यो भने फेरि कसलाई मार्छे। यति भनेर उहाँहरू त्यहाँबाट जानुभयो। उहाँहरू आएर मलाई यो प्रश्नहरू सोधिसकेपछि म झन् दोधारमा परेँ। म हिजो जानै नपर्ने रहेछ। त्यो आवाज सुन्दै म रिजाल बाको पछि पछि लागेर जान नहुने थियो। म गएँ, त्यो मेरो गल्ती भयो भन्ने मलाई लागिरहेको थियो। त्यो साँझ पनि म डरै डरमा आफ्नो ओछ्यानमा बसिरहेको थिएँ। अनि अचानक मेरो झ्याल तर कोही गुनगुन गुनगुन गरेको आवाज मैले सुने। अझ ध्यान दिएर त्यो आवाजलाई सुन्न खोज्दा त्यो आवाजले मलाई नै बोलाइरहेको मैले महसुस गरेँ। मैले झ्याल खोलेर हेरेँ, बाहिर त फिरन्ते काका र ध्रुव काका पो बसिराख्नु भएको रहेछ। उहाँहरूले मलाई नै बोलाइराख्नु भएको रहेछ। कान्छा बाहिर आइज त, उहाँले भन्नुभयो। मसँग अरू केही विकल्प थिएन, के भनौँ के गरौँ पनि थाहा थिएन। म काकाहरूसँग बाहिर निस्केँ। उहाँले भन्नुभयो, हिँड त पनि मसँग, त हामीसँग जाउँ। कहाँ जाने र काका? मैले सोधेँ। उहाँले भन्नुभयो कि तैँले भनेको होइन, त्यही बुढीले नै रिजाल बालाई मारेको हो भनेर, त्यो बुढीसँग अब हामीले बदला लिनुपर्छ। रिजाल बाको उमेर पनि भइसकेको थियो। उहाँ त्यो घटनामा नबितेको भए पनि अब 2-4 वर्षमा त बित्नु नै हुन्थ्यो होला। के को बदला लिनु? त्यही पनि जे गर्छ कानुनले गर्छ, हामीले बदला लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। उनको छोराहरूले त सहर्ष उसको त्यो रिजाल बाको मृत्यु स्वीकारेर कर्मकाण्ड थालिसके। मैले यो भनेको सुनेर फिरन्ते काकाले भन्नुभयो मलाई, तैँले त्यही बुढीले मारेको भनेर सबको गाउँलेको अगाडि बयान दिएको छस्, तैँले बोलेको छस्। हामीलाई त डर छ त्यो बुढीले फेरि कुन दिन तँलाई नै मार्छे, त्यसैले भन्दैछु त्यो बुढीले तँलाई मार्नुभन्दा अगाडि हामीले गएर त्यो बुढीलाई सिद्ध्याउनुपर्छ। उहाँको कुरा सुनेर म डराएँ। तर डर सँगसँगै मेरो मनमा के पनि कुरा थियो भन्दाखेरि त्यो बुढीले जसरी रिजाल बाको छातीमा हानेर रिजाल बालाई त्यहीँ मारी, साधारण बुढी त हो जस्तो मलाई लागेको थिएन। अनि मलाई काकाहरूले भन्नुभयो, त्यो बुढीले त कालो जादु गर्छे, काला जादु गरेर त्यो बुढीले अनेक शक्ति हात पारेकी छे। अब कानुनले यस्ता कुराहरू मान्दैन, त्यसैले अब हामीले कानुन आफ्नो हातमा लिएर नै यो सबै काम गर्नुपर्छ, त्यो बुढीलाई पाखा लाउनुपर्छ, हिँड हामी जाउँ। उहाँहरूको कुरामा कसरी रियाक्ट गर्ने, उहाँहरूको कुरामा के भन्ने मैले केही सोच्नै सकिरहेको थिएन। यतिकैमा ध्रुव काकाले मेरो हात समाउनुभयो र अगाडि लाग्नुभयो। म पनि उहाँहरू सँगसँगै अगाडि लागेँ। त्यो बुढीको घर गाउँदेखि अलि टाढा नै थियो, जङ्गलको बिचमा एक्लो घर। हामी त्यही बुढीको घर नजिक पुग्यौँ। बुढीको घर नजिक पुगेर उहाँहरू खासफुस खासफुस केही कुरा गर्न थाल्नुभयो। ध्रुव काका र फिरन्ते काकाले पनि मलाई सबै कुरा भन्नुभएको थिएन सायद। उहाँहरू आफै आफै पनि केही कुरा गर्दै हुनुहुन्थ्यो, आफू आफै पनि गुनगुन गुनगुन गर्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँहरू लु जाऊँ भनेर फेरि हामी अगाडि बढ्यौँ। हामीले त्यो बुढीको घरको ढोकामा गएर ढकढकायौँ। ढोकामा ढकढकाएपछि केही बेरमा ती बुढीले ढोका खोलिन्। ती बुढीले ढोका खोलिसकेपछि हामी तिनैजना भित्र पस्यौँ। फिरन्ते काकाले मेन ढोका लगाउनु भयो। ती बुढी त हामी देखेर पो डराइरहेकी थिइन्। के भयो, किन ढोका लाएको, किन आएको तिमीहरू यहाँ? यो कुरा हुँदै गर्दा फिरन्ते काकाले भन्नुभयो कि हामीलाई थाहा छ बुढी, तैँले नै हो रिजाल बालाई मारेको, र तँलाई जिउँदै छोड्यो भने तैँले हामीलाई पनि मार्छेस्, त्यसैले अब तँलाई हामी जिउँदै छोड्दैनौँ। काकाहरूको यो कुरा सुनेर मेरो मनमा पनि चिसो पसिसकेको थियो। मैले के गर्ने, म त्यहाँबाट भाग्ने या त त्यो हत्यामा मैले साथ दिने, मैले केही पनि सोच्न सकिरहेको थिएन। त्यतिकैमा उहाँहरूको त्यो बुढी आमाको भान्साबाट केही आवाज आयो, खच्याक खच्याक खच्याक। त्यो आवाज सायद कसैले मासु काट्दाखेरि हतियारले मासुलाई लागेर आउने आवाज, खच्याक खच्याक गरेर मासु काटे झैँ त्यो आवाज उसको भान्साबाट आएपछि हामी चनाखो भयौँ। त्यो बुढी त घरमा एक्लै हुनुपर्ने हो, त्यो बुढीसँग घरमा को छ भनेर हामी अलिक चनाखो भयौँ। त्यसपछि ध्रुव काकाले बिस्तारै उठेर गएर भान्सामा हेर्नुभयो, तर त्यहाँ त केही पनि थिएन। भान्सामा हेरेपछि उहाँले हामीतिर फर्किँदै भन्नुभयो, यहाँ त केही पनि छैन त, के को आवाज आएछ यो? तर उहाँले हामीपट्टि हेरेर त्यो भनिराख्दा भान्साभित्रबाट एउटा एकदमै डरलाग्दो निलो सेतै पसिसकेको, लगभग कुहिसकेको जस्तो हात भान्साबाट बाहिर निस्क्यो। ध्रुव काकाको मुख समात्यो र त्यसले ध्रुव काकालाई भान्साभित्र तान्यो। त्यो हातले ध्रुव काकालाई यति जोडले भान्साभित्र तान्यो कि एकै पलमा ध्रुव काकाको पुरै शरीरै भान्सामा लडिसकेको थियो। त्यो देखेर हामी पनि आत्यौँ। हामी के गर्ने, हामीले केही सोच्न सकिरहेको थिएनौँ। मेरो त अझ दिमागले कामै गर्न छोडिसकेको थियो। फिरन्ते काका दौडेर जानुभयो र भान्सातिर हेर्नुभयो। भान्सामा गएर हेरेपछि उहाँ पनि त्यहाँ हेरेको हेरै हुनुभयो। उहाँ हेरेको हेरै हुनुभयो। जसोतसो मैले पनि आफ्नो हिम्मत सँगालेर म त्यहाँ गएर भान्सामा गएर हेरेँ। त्यो बुढीले बद्री काकाको मुख थुनिराखेकी थिइन्। मुख थुनेर बद्री काकाले जति छुटाउन कोसिस गर्दाखेरि पनि त्यो हात हटाउन सकेका थिएनन्। यो त्यही बुढी हो जसले रिजाल बालाई पनि मारेकी थिइन्। तर अनौठो कुरा के थियो भने जसरी मैले भान्साभित्र त्यो बुढीलाई देखिरहेको थिएँ, भान्सा बाहिर पनि त्यो बुढी रुँदै बसिरहेकी थिइन्। भान्साभित्र पनि भान्सा बाहिर पनि एकै समयमा एउटी बुढी दुई ठाउँमा कसरी हुन सक्छ? त्यो देखेर त मैले केही सोच्नै सकिनँ। मैले हतार हतार गएर त्यो घरको ढोका खोल्न खोजेँ। मैले जतिसुकै बल गर्दा पनि ढोका भने खुलेन।
मैले ढोकाको चुकुल त खोलिसकेको थिएँ, तर मैले जति बल गरे पनि त्यो ढोकालाई खोल्न भने सकेको थिएन। त्यहाँ मैले ढोका खोल्ने कोसिस गर्दा गर्दै केही बेरमै बद्री काकाको आवाज आउन छोड्यो। भर्खरैसम्म उनी छटपटाइरहेका थिए, भर्खरै उनको आवाज आउन छोड्यो। जब बद्री काकाको आवाज आउन छोड्यो, त्यसपछि फिरन्ते काकाको आवाज सुरु भयो। फिरन्ते काका भन्दै हुन्थ्यो, नाइ नाइ मलाई छोडिदे, मलाई माफ गरिदे, मलाई छोडिदे, मबाट ठुलो गल्ती भयो, अब यस्तो हुँदैन, मलाई माफ गरिदे, एकचोटिले मलाई माफ गरिदे। फिरन्ते काकाले के कुराको माफी मागिराख्नु भएको थियो मलाई थाहा थिएन, मलाई थाहा छैन। म त जसरी हुन्छ यहाँबाट भाग्न चाहन्थेँ, तर जति बल गर्दा पनि ढोका खोलिरहेको थिएन। मैले ढोका तान्न छोडेर फिरन्ते काका भएतिर हेरेँ। उहाँ आफ्नो पाइलाहरू बिस्तारै बिस्तारै पछाडि तान्दै हुनुहुन्थ्यो र ढोकाबाट बाहिर निस्किरहेको थियो त्यही बुढी, त्यही बुढीको आकार। तर जब जब त्यो बुढीको आकार मेरो नजिक नजिक आउँदै गयो, त्यति त्यो बुढीको रूप परिवर्तन हुँदै गयो। बिस्तारै बिस्तारै त्यो बुढी त बुढी नभएर जवान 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 हुँदै गई र मैले देखेँ कि त्यो त त्यो बुढी नभएर उसको छोरी उषा पो भई, उसको शरीर उषामा परिणत भयो। यता फिरन्ते काका जोड जोडले कराइराख्नु भएको थियो, मलाई माफ गरिदे, अब म यस्तो गर्दिनँ, मलाई माफ गरिदे। तर त्यो उषाको शरीरले काकाको केही पनि कुरा सुनेन। उषाले आफ्नो दुई हातले काकाको दुई खुट्टा समातेर यसरी चिरी, उसले यसरी फट्याई, काकाको त कम्मरको हड्डी नै भाँचियो होला, खुट्टा त पुरै दुईतिर फाटिएको चाहिँ भएको थियो। म यो सब देखिरहेर मैले केही पनि कुरा सोच्न सकिरहेको थिइनँ। बिस्तारै बिस्तारै उषाको त्यो छाया मपट्टि पनि आयो। अब यतिखेरसम्म त फिरन्ते काका पनि चलमलाउन छोडिसकेका थिए। जब बिस्तारै बिस्तारै त्यो उषाको छाया मतिर आयो, मैले त केही सोच्नै सकिनँ। म त्यो डरमा डरै डरमा डरै डरमा कतिखेर बेहोस भएँ थाहा छैन। जतिखेर म होसमा आएँ, म त गाउँकै धामीको कोठामा बिउजिएँ। मैले आँखा खोल्ने बित्तिकै वरिपरि भित्तैभरि भगवानको फोटोहरू टाँसिएका, ढ्याङ्ग्रोहरू टाँसिएका, रुद्राक्षका माला, धुपको बास्नाहरू चलिरहेको थियो, घन्टी बजिरहेको थियो। त्यहाँ के भइरहेको थियो भनेर मैले बिस्तारै बिस्तारै आफ्नो आफ्नो जब होस सम्हाल्दै गएँ, सबै गाउँलेहरू वरिपरिका मान्छेहरू मलाई नै हेरेर आश्चर्यचकित परिरहेको थिए। त्यसपछि त्यहाँ धामीले त्यो रुद्राक्ष फुकेर मेरो टाउकोमा हान्दै थियो। के के मन्त्र गर्यो, फुक्यो, धुप सल्कायो, फुक्यो, धुपले मेरो ज्यानभरि घुमायो, मेरो टाउकोमा घुमायो, छातीहरूमा, कुमहरूमा घुमायो, खुट्टाहरूमा घुमायो र मलाई फुक्यो। बिस्तारै चामल फुक्दै मलाई हान्दै, चामल फुक्दै मलाई हान्दै गर्यो। केही बेरपछि उसले भन्यो, ल अब उसलाई लैजानुहोस्। मैले त्यहाँ के भइरहेको थियो कसैलाई सोध्ने मौका पनि पाइनँ, के भइरहेको थियो मैले केही पनि गर्न पाइनँ। म बिस्तारै बिस्तारै अब आफ्नो घरतिर लागेँ। मलाई मम्मी बुवाले घर लिएर जानुभयो। मैले घर गएपछि चाहिँ बल्ल बल्ल सोधेँ, म कसरी त्यहाँ पुगेँ? म हिजो त त्यो बुढीको घरबाट एकैचोटि यो तान्त्रिककोमा कसरी पुगेँ? त्यसपछि उहाँहरूले मलाई भन्नुभयो कि जब बिहान भयो गाउँलेहरू हामीलाई नभेटेर खोज्दै खोज्दै त्यही बुढीको घरसम्म पुग्नु भएछ। त्यतिखेर म बेहोस अवस्थामा मलाई भेटिएछ। बेहोसीको अवस्थामै उहाँहरूले मलाई लिएर जानुभएछ।
उहाँले त्यो घरमा ध्रुव काका र फिरन्ते काकाको लास पनि भेट्नुभएछ, त्यो सँगसँगै त्यो बुढीको पनि। त्यसपछि मलाई जब उहाँहरूले धामीकोमा लिएर जानुभयो, धामीले केही मन्तर्यो। मन्तर गर्दा गर्दै म अचानक काम्न थालेछु र म काम्दा काम्दै मेरो शरीरमा उषाको आत्मा आइपुगेछ र उषाको आत्माले उसको मृत्यु हुनुको कारण सबै खोलेछ। उषाको आत्माले मेरो शरीरमा चढ्दै भनेछ कि यिनीहरूले नै हो मलाई मारेका, मलाई जसले मारेका थिए मैले उनीहरूसँग बदला लिएँ। यी तिनजना मिलेर मेरो शरीरलाई खेलौना चाहिँ बनाएका थिए। एउटाले मुख थुनेको थियो, अर्को मेरो छातीसँग खेल्दै थियो, अर्कोले मेरो खुट्टा फट्याउँदै थियो। यिनीहरूले जे गरे मैले तिनीहरूलाई तिनीहरूकै मृत्यु दिएँ। मैले काम्दै यो सबै शब्दहरू बोलेको रहेछु भनेर सुन्दा पछि मलाई नै अचम्म लाग्यो। जब म कामिरहेको थिएँ त्यो मलाई पनि केही नै थाहा थिएन। यो सबै भइराख्दा त्यो उषाको आमा चाहिँ कसरी मरिन् कसैलाई थाहा भएन। सायद उषाको आमाले यो घटनालाई दबाउन खोजेकी थिइन्, या त गाउँलेहरूको डरमा, या त फिरन्ते काका, ध्रुव काका र रिजाल बाको डरमा उहाँले यो घटना दबाइन्। उषाको आत्माले शान्ति पाएन। त्यसैले त्यो उषाको भट्किएको आत्माले सबको ज्यान लियो। दर्शकहरू नमस्कार, मायालु प्रोडक्सनमा यहाँहरूलाई स्वागत छ। हजुरहरूलाई विभिन्न थरीका रहस्यमय, रोचक र डरलाग्दा घटनाहरू सुनाउने क्रममा आज एउटा मैले फिक्सनल स्टोरी हजुरहरूलाई सुनाएँ। घटना कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। कतिजनाले भन्नुहुन्छ यो फिक्सनल स्टोरी चाहिँ नल्याए हुन्थ्यो, रियल स्टोरी मात्रै ल्याउँदा ठिक हुन्थ्यो भनेर। तर अब हाम्रो श्रोताहरूलाई मनोरञ्जन दिनु हाम्रो उद्देश्य हो। कुनै पनि प्रकारको हुन्छ नि, कुनै पनि प्रकारले कुनै पनि प्रकारको मनोरञ्जन दिनु चाहिँ हाम्रो उद्देश्य भएको कारणले गर्दाखेरि कहिलेकाहीँ फिक्सनल स्टोरीहरू हुन्छन्, कहिले रियल घटनाहरू हुन्छन्। जस दर्शकहरूलाई घटनाहरू चाहिँ दिनदिनै दिइराख्न सकौँ भन्ने चाहिँ मेरो सोचाइ हो। हजुरहरूको गाली ताली दुवै स्वीकारेर नै म अघि बढिरहेको छु। हजुरहरूसँग यस्ता सत्य घटनाहरू छन् या त फिक्सनल हजुरहरूले नै लेख्नुभएको, हजुरहरूले नै रच्नुभएको घटना कथाहरू छन् भने पनि हामीलाई पठाउन सक्नुहुन्छ। यी घटनाहरू पठाउनको लागि तपाईँले हाम्रो डिस्क्रिप्सनमा रहेको जिमेल आइडी वा वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई हेर्नेहरूमध्ये 80%ले चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेर हाम्रो युट्युब एनालाइटिक्सले देखाउँछ। त्यसैले सब्सक्राइब गरेर हाम्रो चाहिँ हौसला बढाइदिनु होला। यति भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, नमस्कार।